दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी शैक्षिक क्षेत्र सुधारमा आगामी पहल के हुन सक्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सरकारले 2077 सालको शैक्षिक सत्र लम्ब्याउने निर्णय गरेको छ। कोभिडका कारण ढिला गरी सुरु गरिएको शैक्षिक सत्र आगामी जेठ मसान्तसम्म र लम्ब्याउने निर्णय गरेको छ। यो सँगै असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने औपचारिक निर्णय समेत गरेको छ। यो निर्णयले यो शैक्षिक क्षेत्र र शैक्षिक क्यालेन्डरलाई पनि कस्तो प्रभाव पार्छ त, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ अभिभावक महासंघका अध्यक्ष शुप्रभात भण्डारी। भण्डारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
हजुर सर, निकै लामो समयको बन्दाबन्दीपछि अहिले सम्पूर्ण विद्यालयहरू सञ्चालनमा आएका छन्। यो विद्यालयहरू सञ्चालनमा आइसकेपछि सरकारले जेठ मसान्तसम्म शैक्षिक सत्र पनि लम्ब्याउने निर्णय गरेको छ। अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
तपाईँले लम्ब्याउने भन्नुभयो, सही कुरा हो।
हजुर।
वास्तवमा कोरोनाको महामारी संसारभरि जसरी आयो त्यो महामारीको प्रभाव हामी कहाँ पनि पर्यो भन्ने कुरा हामी सबै जानकार छौँ। त्यसकारणले 2077 सालको शैक्षिक सत्र हाम्रो ढिलो गरिकन असार महिनामा मात्र सरकारले निर्णय गरेर भर्चुअल पद्धति, अनलाइन विभिन्न मोडबाट पढ्ने भनेर कुरा आयो। त्यसले सम्पूर्ण नेपालभरिका विद्यार्थीहरूलाई कभर गर्न सकेन, त्यहाँभित्र समाहित गर्न सकेन। किनभने कतिपय मानिसहरूका घरमा रेडियो पनि थिएनन्, टेलिभिजन थिएन, अब अनलाइनमा पढ्न अरू पहुँच हुने किसिमका मोबाइल ल्यापटपहरू हुने कुरा पनि भएन धेरै विद्यार्थीहरूमा।
हजुर, हो हो।
त्यो कारणले गर्दा महामारी र लकडाउनका सिलसिला चलिरहँदाखेरि धेरै विद्यार्थीहरूले यो शिक्षण सिकाइमा आउन नपाएको अवस्थामा पछिल्लोचोटि तपाईँहरूले नै पनि समाचारमा भन्नुभयो, हामीले सुन्यौँ, हामीले देख्यौँ, भोग्यौँ कि धेरै विद्यार्थीहरूले माघबाट मात्र पनि भर्खर विद्यालय खोलेपछि माघबाट पढ्न सुरु गरेको छ। अब भन्नको तात्पर्य के भने माघमा पढ्ने विद्यार्थीले चैत्रमा उसको पढाइ सकिँदैन, शिक्षण सिकाइको लागि उसलाई दिनुपर्ने इनपुट पुग्दैन, उनलाई केही लम्ब्याउनु पर्थ्यो।
हो हो।
हुन त सरकारले यो पाठ्यभारलाई खुम्च्याएर यो महामारीको बेला 75% कि 70%मा झार्यो। त्यो झारिसक्दाखेरि पनि त्यो समयावधि भने चाहिँ 365 दिनमा 220 दिन पढ्नुपर्ने हुन्थ्यो। त्यसलाई खुम्च्याउँदाखेरि पनि तपाईँको 160 165 दिन पढ्नुपर्ने हुन्छ। त्यसो गरिरहँदाखेरि ती विद्यार्थीहरू जो पढ्न पाउनुहुन्न, जस कसै कुनै विद्यार्थीहरूले चाहिँ चैत वैशाखमै सक्याउने अवस्था थियो, कोही विद्यार्थीहरूको निमित्त तपाईँको जेठ पनि गाह्रो छ। त्यस अवस्थामा सरकारले शैक्षिक सत्रलाई घोषणा गर्नु पर्थ्यो, लम्ब्याउनु पर्थ्यो, बढाउनु पर्थ्यो अथवा टुङ्ग्याउनु पर्थ्यो। त्यो टुङ्ग्याउने कुरा गर्यो, त्यसले केही हदसम्म ढिला पढाइ भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइमा सहजता ल्याउँछ। आगामी कक्षोन्नति प्रमोसन गर्नका लागि विद्यार्थीहरूलाई राष्ट्रिय क्यालेन्डरको लागि यो कुराको निर्णयले केही हदसम्म सहजता ल्याउँछ। यस्तो कुरा विगतमा नि भएको थियो। अहिले चाहिँ महामारीका कारणले भयो। पहिला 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 एक दुई पटक त के भएको थियो, शैक्षिक सत्र पहिला नेपालमा फागुनमा हुन्थ्यो, पछि आएर त्यसलाई त साउनमा लैजाने कुरा थियो। साउनमा नभएर वैशाखमा ल्याउने बेला पनि यसलाई एक्सटेन्सन गर्ने र खुम्च्याउने लम्ब्याउने त भएको यो चाहिँ महामारीको कारणले भएको हुनाले यसलाई हामी सहजताको रूपमा लिनुपर्छ। तथापि अझ पनि धेरै विद्यार्थीहरूलाई उनीहरूको शिक्षण सिकाइमा ध्यान दिएर विद्यालयले, स्कुलका शिक्षकहरूले उहाँहरूलाई जति शिक्षण सिक्नुपर्ने हो त्यो कुरा सिकाइदिनु पर्ने कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ।
जसरी यहाँले भनिसक्नु भएको छ, माघ महिनादेखि कतिपय विद्यार्थीहरू स्कुल जान थालेका छन्। भर्खरै मात्रमा त भयो, हप्ता 10 दिनदेखि त अलिक बढी सबै विद्यालयहरू सञ्चालनमा आएको अवस्था छ।
हजुर,
अब वैकल्पिक शिक्षाको माध्यम जसरी यहाँले अनलाइन प्रणाली पनि सुरुवात भएको थियो, यसले त सबै विद्यार्थी नसमेटिएको अवस्था छ। अब जसरी सरकारले जेठ मसान्तसम्म लम्ब्याउने निर्णय गरेको छ, अब यसले चाहिँ सबै विद्यार्थीहरूलाई समेट्न सक्छ त या सबै विद्यार्थीहरूले त्यो किसिमको शैक्षिक सत्रमा जति ज्ञान लिनुपर्ने थियो त्यो लिन सक्ने अवस्था चाहिँ छ कि छैन त?
अब आशा गरौँ यो सक्नुपर्छ, सक्ने बाटोमा जानुपर्छ। यसमा सबभन्दा बढी महत्त्वपूर्ण हात शिक्षकहरूको हो। उहाँहरूले कक्षा कोठामा सबै आफ्ना विद्यार्थीहरूलाई अब एकदमै के भन्छ यसलाई स्पिड अप गरेर, गियर अप गरेर एकदम कक्षोन्नति कक्षामा चाहिँ राम्रोसँग पढाइदिन सक्नुभयो भने यो कुरा सम्भव छ। तर पनि हामी कहाँ बिचमा यो एक डेढ महिनाको प्र्याक्टिस छ, के छ भने एकाध स्कुलहरूमा फेरि यो कोरोना जस्तो सङ्क्रमण देखेर बन्द भएर फेरि खुल्ने पनि भइरहेको छ। र हामी कहाँ एउटा थ्रेट के छ भनेदेखि फेरि कोरोनाको अर्को एउटा एपिसोड चाहिँ आउन सक्छ भन्ने किसिमको हल्ला पनि, त्यस्तो नभइदियोस्, त्यस्ता दुर्भाग्यका कुराहरू हामी नसोचौँ। तथापि अहिले कन्टिन्यू पढाइरहने कुरामा जो माघबाट सुरु भएका विद्यार्थीहरू छन् उनीहरूको निमित्त हामीले अनवरत रूपमा शिक्षण सिकाइमा शिक्षकहरूले जुन भूमिका खेलिदिनुहुन्छ भने उहाँले खेल्नुहुन्छ, खेल्न सक्नुपर्छ। त्यो खेल्नको निमित्त हामी आग्रह गर्छौँ। त्यति भइदियो भनेदेखि मलाई लाग्छ मुस्किल मुस्किलले भए पनि जेठसम्म हाम्रा विद्यार्थीहरूले यो शैक्षिक सत्र समाप्त हुन्छ। त्यसपछि मात्र उहाँहरू असारपछि आफ्नो कक्षा चढ्ने हुन्छ नि त, प्रमोसन भएर एकमा भए दुईमा, चारमा भए छमा त जानु पऱ्यो नि। अनि त्यो जाने बाटो खुल्छ। त्यो खुलाउने दिशामा सरकारी संयन्त्रहरू, शिक्षाका सुपरभाइजरहरू जो सुपरभाइजरी गर्ने मेकानिजमहरू पनि इफेक्टिभ हुनुपर्छ। आदरणीय शिक्षकहरूले त्यसतर्फ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने हामी विश्वास गरौँ। अहिले त्यति नै कुराहरू भन्न सक्छौँ।
हजुर, कोर्स सक्नको जसरी हामी प्रेसर दिइरहेका हुन्छौँ त्यसले फेरि मनोभावनामा पनि त विद्यार्थीमा असर पर्ला नि त।
हजुर, मैले प्रेसर गरेर भनिनँ, यसलाई कन्टिन्यू लैजाने कुरामा जस्तो मैले अघि भने, अब के पनि अघि मैले यहाँलाई निवेदन गर्न खोजेको भने मानिलिनुहोस् अनफर्चुनेटली कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै स्थानमा तपाईँको कोरोनाको सङ्क्रमण बढिदियो कुनै विद्यालयको क्षेत्रमा भने त्यहाँ बन्द गरेपछि के गर्ने त भन्दा फेरि पढाइ अवरुद्ध हुन्छ। त्यस्तोमा अर्को मोडबाट भए नि पढाउने कुराहरू पनि जाने, अथवा माघदेखि कन्टिन्यू पढाइ हुन थाल्यो भने कहिलेकाहीँ आवश्यकता पऱ्यो भने कुनै बिदाको दिन पनि हो, अथवा 6 घन्टा पढाउनु छ भने 6 घन्टा कन्टिन्यू पढाइदिरहने, कहिले शिक्षक नआइदिने, अर्को शिक्षक अन्त जाने। मेरो भनाइको तात्पर्य शिक्षकहरूले कन्सन्ट्रेसन एकदम गरेर आफ्नो विद्यालयमा आफ्ना विद्यार्थीहरूको कक्षाभारमा चाहिँ ध्यान दिनुभयो भने हामी मुस्किल मुस्किलले सक्छौँ भन्ने कारण चाहिँ पहिला 100%को जुन वेटेज थियो नि त्यसलाई घटाएर 70%मा ल्याएको छ, 30% त्यसै माइनस भएको छ। भनेपछि त्यो माघ, फागुन, चैत, वैशाख, जेठ भनेपछि 5 महिनामा हामी मुस्किल मुस्किलले सक्छौँ। त्यसको अर्थ यसको होइन बिहान नै पढाउनुहोस्, बेलुका नै पढाउनुहोस्, बिदामा नै पढाइदिनुहोस्, त्यसो होइन। हामी कन्टिन्यू पढायौँ भने यो कुरा सक्छौँ भन्ने मलाई भनाइ मात्र हो मेरो।
जसरी जेठमा सार्ने निर्णय गरियो, यो निर्णयसँगै विद्यार्थीहरूको मनोभावना यहाँले बुझ्ने प्रयास गर्नुभएको छ कि छैन?
सो यसमा त हेर्नुहोस्, महामारीले विद्यार्थी मात्र होइन, शिक्षकको, अभिभावकको, समाजका सबै प्रबुद्ध वर्ग चाहिँ तपाईँको एक प्रकारको के भन्छ यसलाई ट्रमा, एकदम उसमा स्ट्रेसमा गएको अवस्था त छ नि होइन। तपाईँ हामीले नभोगेको कुराहरू अहिले भर्खर पनि तपाईँ हामी कुरा गर्न यहाँ आउँदाखेरि पनि तपाईँको मास्क लाएर आउनुपर्ने, दूरी गर्नुपर्ने, अझ पनि हामीलाई त्योबाट त थ्रेटबाट त चोकेको छैन नि। अनि कतिपय विद्यार्थीहरू त स्कुलै जानु भएको छैन, घरमा बसेर खेलिरहनु भएको छ, अहिले एक्कासी स्कुल जान लामो ग्यापपछि होइन।
हो,
अझ ठुला मान्छेलाई त असर गर्थ्यो, बच्चाहरू विद्यार्थी भनेको तपाईँको 4 वर्षदेखिको लिएर अहिले हामी स्कुलको कुरा गर्ने भए 16-17 वर्षको विद्यार्थी कुरा गर्छ। त्यो एज ग्रुप जुन छ त्यो उमेर समूहले लाई उनीहरूको चञ्चल स्वभावमा उनीहरूको दैनिक जीवनको क्यालेन्डर जुन थियो नि, सेड्युलहरू, त्यो त अवरुद्ध थियो।
यो त परिवर्तन भयो।
त्यसले डेफिनेटली उहाँहरूलाई नकारात्मक प्रभाव त परेको हुन्छ। उहाँहरू काउन्सिलिङको आवश्यकता, त्यसमा घरमा आमा बुवाहरूले पनि उहाँहरूलाई काउन्सिलिङ गर्नु जरुरी छ, समाजमा काउन्सिलिङ गर्नु जरुरी छ, शिक्षकहरूले त काउन्सिलिङ गर्नु जरुरी छ। तर आफ्नो स्कुलमा आइसकेपछि ब्याक टु नर्मल, बिस्तारै उहाँहरू नर्मल बन्ने, साथीहरूलाई भेट्ने, खेल्ने होइन, त्यो प्रकारको एटमोस्फियरले पनि उहाँहरूलाई राम्रो हुन्छ भन्ने कुरामा ध्यान। यो त बडो मनोवैज्ञानिक प्रश्न छ तपाईँको।
हो।
तथापि आमा बुवाहरूले आफ्ना छोराछोरीलाई अत्यन्त बढी स्नेहपूर्वक, प्रेमपूर्वक माया गर्ने, हेरिदिने, इन्करेज गर्ने, त्यो महामारीको ट्रमामा छ भनेदेखि उसलाई त्यस्तो होइन, यो सामान्य कुराहरू अब एकदम राम्रो अवस्थामा छ भनेर घरमा कुरा गरिदिने आमा बुवाले बच्चाहरूको लागि, स्कुलमा पनि शिक्षकहरूले त्यो कुराको किसिमको काउन्सिलिङ गर्ने भयो भने मलाई लाग्छ धेरै हदसम्म यसले गर्छ। नत्र त ट्रमामा हामी छौँ, हामी नै छौँ होइन, तपाईँ हामी नै छौँ भनेपछि बालबच्चामा हुनुहुन्न भन्ने कुरा छैन। त्यो डरको कुराहरू छ के हो, सानो सानो बच्चालाई सोध्यो भने स्कुल किन नगए भनेर सोध्यो भने भाइरस छ अरे भन्छ होइन। उहाँलाई के सिकाइएको छ भने भाइरस छ, तपाईँ मास्क लाउनुपर्छ, स्कुल नजानुहोस्, स्कुल जानुहुन्न, तपाईँको स्कुल बिदा छ, बन्द छ, पढाउनुहुन्न, पढ्न गयो भने भाइरस सर्छ भनिएको छ नि त। हामीले समाचारमा त्यही भनेका छौँ, टेलिभिजनमा त्यही छ, हामी घरमा त्यही कुरा गर्छौँ, छिमेकमा त्यही कुरा गर्छौँ। त्यस कारणले त्यो मनोवैज्ञानिक नकारात्मक प्रभाव त छ नै, तर त्यो भनेर हामी सधैँ हच्केर बसेर भएन। मैले पनि काउन्सिलिङ गर्ने कुरामा घरका आमा बुवाहरू अनि अर्का आमा बुवा भनेको स्कुलमा अभिभावक हुन्, के अरे शिक्षकहरू अभिभावक हुन्, उहाँहरूले पनि त्यो किसिमको मनोपरामर्श गर्ने र उहाँहरूलाई इन्करेज गर्ने काम गर्यो भने ठिक हुन्छ। ट्रमामा चाहिँ छौँ है हामी, समाजै सिङ्गो समाजै ट्रमामा छौँ हामी।
मैले यही प्रसङ्ग फेरि पनि जोड्न चाहेँ। जसरी कोरोना पूर्व विद्यार्थीहरू विद्यालय जान्थे, त्यस पछाडि जानेमा त काउन्सिलिङको आवश्यकता रहेको छ भनेर यहाँले बताइसक्नु भएको छ।
हजुर,
जसरी हामी अहिले स्कुल जाँदाखेरि हाम्रा बच्चाहरूलाई मास्क लाउनुपर्छ अनिवार्य गरेका छौँ, सेनिटाइजर गरेका छौँ होइन, अझै पनि रोगको डर छ भनिरहँदा उनीहरूको मानसिकता त त्यतातर्फ मनोवैज्ञानिक असर त परेको हुन्छ।
हजुर,
यसले चाहिँ गर्दाखेरि पढाइप्रति चाहिँ ध्यान चाहिँ कतिको जाने देख्नु भएको छ?
केही असर त पर्छ नै। तपाईँको सोफोकेसन जस्तो मास्क लाउने भन्छौँ नि हामी, खुल्ला हावामा बसेर श्वास प्रश्वास लिने र तपाईँको मास्क लाउनु भन्दाखेरि वैज्ञानिक हिसाबबाट मास्क लाउँदाखेरि केही हदसम्म उसको श्वास प्रश्वासमा असर गर्छ भन्ने त छँदैछ। त्यो हामीले नै के अनुभव गरौँ भने मास्क लाएर हिँड्दाखेरि हामीलाई गाह्रो, त्यसले त्यो मेन्टल स्ट्रेस फ्री हुँदैन, मेन्टलमा स्ट्रेस भइरहन्छ। मास्क लगाइरहेको छु, कतै फुस्क्यो कि चुडियो कि मलाई कहीँ भाइरस आयो कि हात धुनुपर्छ कि सफा गर्नुपर्छ, त्यो कतै न कतै एउटा हाम्रो मानसपटलमा त्यो किसिमको प्रभाव चाहिँ परिरहेको हुन्छ। विद्यार्थीलाई पनि हामीले पारेका छौँ। त्यसले त्यो कन्सन्ट्रेसन तपाईँले ल्याउनु खोज्नु अत्यन्त महत्त्वपूर्ण प्रश्न हुन त म त्यसको विज्ञ त होइन, म एउटा सामान्य अभिभावक भएको नाताले पनि बालबच्चालाई त्यो कुराको हेक्काले पढाइको कुरा ध्यान कन्सन्ट्रेसन गरेर माइन्डमा राख्नुभन्दा त्यो कुरा पनि डाइभर्ट भइरहेको हुन्छ, त्यसले असर त निश्चित रूपमा गर्छ होला। तथापि हामीसँग अरू उपाय नै छैन कि अब यो संसारभरिका हामी मानिसहरूसँग उपाय नै छैन कि हामी यसलाई युज टु भएर सहज रूपमा लिन प्रयत्न गर्नुपर्दो रहेछ। अब उहाँहरूलाई त्यही भन्नुपर्छ र त्यस कारणले होला सर
यसमा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको अभिभावक र शिक्षकहरूको रहेको छ।
बिल्कुलै जो क्लोजली बच्चाहरूसँग नजिक बस्नुहुन्छ, बिहान बेलुका आफ्नो घरमा बस्ने भएपछि आमा बुवासँग बढी हुन्छ समय, अनि त्यसपछि 5-6 घन्टा 7 घन्टा जो स्कुलमा हुनुहुन्छ शिक्षकहरू, अर्को अभिभावक चाहिँ शिक्षकहरू भएको हुनाले उहाँहरूसँग छ। त्यस कारण चाहिँ प्रमुख भूमिका यी दुईवटा अभिभावकहरूसँग छ, एउटा घरका आमा बुवा, अर्को शिक्षक जो अभिभावक हुनुहुन्छ विद्यार्थीका, दोस्रो अभिभावक हुन्छ, उहाँहरूको भूमिका हुन्छ। उहाँहरूले निगरानी, माया गर्ने, स्नेह गर्ने, प्रेम गर्ने, बच्चाहरूको मनोविज्ञान हुन्छ नि तपाईँको मान्छेहरूको, तपाईँ हामीले भन्नु कहिले स्ट्रेस भएर रिसाएको बेला अनुहारमा आउने परिवर्तन होला, डराएको बेला आउने परिवर्तन होला, त्यो त रिड गरिदिनु सक्नु पऱ्यो नि त हामीले, होइन? ऊ खुसी छ कि छैन, उसमा कहीँ
त्यो किसिमको वातावरण चाहिँ अहिले विद्यालयहरूमा देख्नु भएको छ कि छैन? यहाँले कतिको विचार गर्नुभएको छ?
मलाई त्यति ठुलो ज्ञान तथापि यो पुरै रूपमा त छैन है। कतिपय शिक्षकहरूमा त्यो ज्ञान छ र उहाँहरूले आफ्नो शिक्षण सिकाइको क्रममा यो कुरा गर्नुहुन्छ, साइकोलोजिकल आस्पेक्टबाट पनि आउने कुराहरू हो, त्यो मनोवैज्ञानिक कुरा छ। मैले मनोपरामर्श हो, प्रत्येक स्कुलमा त मनोपरामर्श गर्ने शिक्षकै राख्नुपर्छ हाम्रो नियममा हेर्नुहुन्छ भने त। हामी पहिला पहिला भए डिआई डिसिप्लिन इन्चार्ज भनेर राख्ने, कुट्ने, टर्चर गर्ने चलन हुन्थ्यो स्कुलमा, थाहा छ नि तपाईँहरू, लट्ठी लिएर उ गर्ने, अलि स्ट्रिक्टली ब्यान्ड, त्यो दण्डरहित शिक्षा छ। अनि प्रत्येक स्कुलमा त्यस्तो किसिमको राख्नुभन्दा उहाँहरूलाई मनोपरामर्श, सामाजिक परामर्श दिने शिक्षक राख्नुपर्छ भनेको छ। त्यो भने अर्थ उहाँले बढी बुझ्नुहुन्छ नि त। हो, त्यस्तो शिक्षकले भए पनि विद्यार्थीहरूलाई हेरेर इन्करेज गर्ने, डिस्करेज हुनुभएको छ इन्करेज गर्ने, उहाँलाई भन्ने उ गर्ने, यो प्रकारका गतिविधि गर्नु जरुरी छ। मैले थ्योरिटिकल कुरा गरेँ, प्र्याक्टिकल कुरा तपाईँले सोध्नुभयो, सबै स्कुलमा यो सम्भव पनि छैन, तर बनाउनु पर्छ। हेड टिचरले आफ्नो स्कुलको टिचरहरूलाई, सामान्य आमा बुवा नपढेका नलेखेका निरक्षर आमा बुवाले आमाले आफ्नो बच्चालाई कसरी रेखदेख गर्नुहुन्छ? उहाँले पढ्नु त भएको छैन नि। निरक्षर अभिभावकले पनि त आफ्नो बच्चाहरूलाई राम्रोसँग केयर गर्नु भएको छ कि। त्यो नेचुरल कुरा पनि हो, प्राकृतिक कुरा। त्यतिको आइडिया त हामीसँग शिक्षकहरू पनि हुनु जरुरी छ कि हुन्छ भन्ने ठान्छु म, छ। त्यसलाई म्यासिभ रूपमा हामीले अहिले कक्षा कोठामा लग्यौँ भने, त्यो विचार र आइडियोलोजीलाई त्यहाँ लग्यौँ भने सम्भवतः त्यसले हाम्रा विद्यार्थीहरूलाई तपाईँले सोध्नुभएको प्रश्नको आधारमा उहाँहरूप्रति न्याय हुन्छ, अथवा हेरिन्छ, विचार गरिन्छ र उहाँहरूलाई त्यो उहाँहरूको मनोविज्ञानलाई अध्ययन गरेर हामीले स्याहार सम्भार भन्नुहोस् न गर्ने पनि केयर कुरा हुनसक्छ। त्यो गर्ने बाटोमा म तपाईँको कुराकानी मार्फत, महत्त्वपूर्ण कुराकानी मार्फत नेपालका तमाम शिक्षकहरू जो विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ, उहाँहरूलाई ध्यान आकर्षण गराएर यस्तो कुरा गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने कुरा भन्न चाहन्छु म त।
अझै पनि कतिपय अभिभावकहरू, विशेष गरेर साना बालबालिकाको अभिभावकहरू चाहिँ विद्यार्थीहरूलाई विद्यालय पठाउन चाहनुहुन्न भने कतिपय अभिभावकहरू चाहिँ अब कहिले स्कुल लाग्ला खुल्ला भनेर बसिराख्नु भएको अवस्था पनि थियो। यो अवस्थामा अहिले त सम्पूर्ण विद्यार्थीहरू सञ्चालनमा आइसकेको अवस्था छ। विद्यार्थीहरू खुल्दाखेरि अभिभावकहरूको मनोभावना चाहिँ कस्तो रहेको थियो, उहाँहरूसँग यहाँले कसरी सहकार्य गरेर अगाडि बढ्नुभयो?
यो अनपेक्षित रूपमा आएको महामारीबाट अभिभावक आफै पनि विक्षिप्त हुनुहुन्थ्यो। तपाईँले नै भन्नुभयो पछिल्लो चरणमा त के भयो भने जब बिस्तारै यो कोरोना सङ्क्रमण दर घट्दै गएको छ भन्ने कुरा आयो, विद्यालयहरू खोल्न हुन्छ भनेर सरकारले असोज महिनामा जुन किसिमको निर्देशिका जारी गरिदियो, कतिपय अभिभावक तपाईँले भने जस्तो ज्यान ज्याला पठाउँदिनँ, मतलब मेरा बच्चाहरूलाई खतरा हुन्छ त्यहाँ भन्ने अभिभावक पनि हुनुभयो। होइन, अब त सहज भयो, सधैँ विद्यार्थीहरू कोठामा राख्दा कोठामा झन् मोनोटोनस भयो, कोठाभित्रै बसेर कोठाभित्र मात्र खेल्ने, आफ्नो घरमा त बिस्तारै सहज हुन थालेपछि त स्कुल चाहिँ नजाने, घर परिवारको टोल छिमेकमा त बच्चा खेल्न जानुभयो, खेल्न त जानुभयो नि, भनेपछि त्यो पनि थ्रेट छ। यहाँ खेल्न हुन्छ भने स्कुल किन जानुहुन्न, अब स्कुल खोल्नुपर्छ, पढाउनुपर्छ भन्ने यो किसिमको चिन्तन दुवै प्रकारको अतिवादी चिन्तन थियो हेर्नुहोस् अभिभावकको बिचमा। तथापि यो त मैले अघि भने महामारीको बिचमा एउटा सङ्क्रमणकालीन समय थियो, सङ्क्रमणकालीन योजनाहरू थिए, सङ्क्रमणकालीन अवस्था थियो, भनेपछि त्यो द्वन्द्वको, वैचारिक द्वन्द्वको अवस्था, एक्सट्रिम द्वन्द्वको अवस्था, जानै हुन्न, भन्ने एउटा थट पनि थियो, जानुपर्छ भन्ने थट थियो। त्यस बिचबाट त धेरै सहज भएको छ। एकाध औँलामा गन्न सक्ने विद्यालयहरूले मात्र स्कुल नखोलेर अहिले पनि अनलाइन पद्धतिबाट पढाइरहनु भएको छ। उहाँहरूको भनाइ के छ भने यो शैक्षिक सत्र हामी यसै गरी पढाउँछौँ, त्यसपछि मात्र खोल्छौँ भन्ने पनि हुनुहुन्छ। अब अधिकांश झन्डै तपाईँको 95% स्कुलहरू अहिले खोलिसकेको, भौतिक रूपले खोलेको अवस्थामा चाहिँ अब यी कुराहरू क्रमशः मेटिँदै मेटिँदै गएका छन्। हामीसँग अर्को चुनौती भनेको हिजो विद्यालयमा आएका विद्यार्थीहरू अहिले हराएका छन्, ती कहाँ गएका छन् भनेर खोज्नु जरुरी छ। अर्थात् हिजो भर्ना भएका विद्यार्थी 77 सालमा भर्ना भएका विद्यार्थीहरू अहिले 70 सालको अन्त्यसम्म आउँदाखेरि त्यो विद्यालयमा छैनन्। त्यो विद्यालय अब उहाँहरू माइग्रेट भएर कतै जानुभयो कि, त्यो स्कुलको क्षेत्रबाट सदरमुकामबाट गाउँतिर जानुभयो कि, सहरबाट गाउँ जानुभयो कि, यी कुराहरूमा उहाँ पढ्न आउनुभयो कि भएन अर्को स्कुलमा भन्ने खोज्ने ठुलो दायित्व यो चाहिँ सरकारसँग, तिनै तहका सरकार, विशेष त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूलाई नै उहाँहरूको काँधमा जिम्मेवारी छ। नत्र हिजो भएका विद्यार्थी आज पढ्न आएनन्, अब पढ्न त स्कुल चाहिँ खोल्यो भनियो, टोटल विद्यार्थीहरू नआएको अवस्थामा कहाँ गए विद्यार्थी, किन हराए भन्ने कुरा खोजी हुनु जरुरी छ।
भनेपछि यो सामान्य अवस्थामा हामी त सामान्य जीवनयापनतर्फ फर्किसकेको अवस्था छ, यो कोरोनालाई त साइडमा राखिसकेको अवस्था छ, यो अब कहिलेसम्म चल्छ थाहा पनि हुँदैन, हामी सुरक्षित भएर गरिरहेको अवस्था पनि अझै पनि मानिसहरू डराइरहेको अवस्था रहेको छ, अभिभावकहरू भनौँ न विद्यार्थीहरू।
हजुर हजुर, त्यो त बिल्कुल हजुर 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 हजुर।
हजुर,
यो जडाउने कुरा त म तपाईँ आदरणीय पत्रकार साथीहरू मार्फत पनि भन्छु, हामी दैनिक कसै न कसैले घरमा बसेर टेलिभिजन रेडियो सुन्छौँ। नर्मल्ली नेपाली समाजमा कुनै न कुनै समाचार सुन्ने प्रयत्न हुन्छ। आज संसारका विकसित मुलुकहरू युरोप र अमेरिकाको हालत हेर्नुहोस् न। अमेरिकामा दैनिक 56,000 भन्दा बढी मान्छे अहिले पनि सङ्क्रमित छन्, 1500-1600 दैनिक मान्छे मृत्यु गरिरहेको छ, जो त्यो हाइली डेभलप्ड कन्ट्री। युरोपको हालत त्यही छ। बल्ल भ्याक्सिनहरू चाहिँ आएका छन्। हामी कहाँ पहिलो चरणको भ्याक्सिन त्यो पनि तपाईँको लक्षित समुदायमा अहिले 65 वर्ष माथिका र फ्रन्टलाइनरहरूमा हामी दिन सुरु गऱ्यौँ। भनेपछि कोरोना फ्री त छैन नि। सङ्क्रमणमा जानका निमित्त यो के भन्छ जानु छ भनेर यो के भन्छ जनस्वास्थ्यविदहरूले अहिले पनि दोस्रो किसिमको भाइरस चाहिँ फेरि फैलिन सक्ने खतरा छ भनिरहनु भएकै छ नि त। त्यस कारण त्यो खतरा त हामीसँग छँदैछ त। अब यो त प्राकृतिक रूपमा आएको, जहिलेसम्म हामी कम्प्लिटली भ्याक्सिन दिएर कोरोना फ्री भनेर संसारमा घोषणा गर्दैनौँ तबसम्म त रहन्छ। नत्र मात्र के रह्यो भने जहिलेसम्म रहिरहेको हुन्छ त्यो बेलासम्म हामी स्वास्थ्यले दिएको निर्देशन र प्रोटोकल पालना गर्ने र उच्च मनोबलका साथ बस्ने र आफू सङ्क्रमित नहुने र आफ्ना कारणले अरू सङ्क्रमित नबनाउने भन्ने बाहेक हामीसँग के छ र अरू उपाय? त्यसले समाजलाई सहज रूपमा गति पनि दिनु परेको छ। त्यो हामीलाई थ्रेट पनि छ। तथापि हाम्रो जनजीवन त यस्तो हुँदो रहेछ कि समयको गतिले त रोक्दैन नि। समयले त कोरोना छ भनेर कसैलाई रोक्दैन। त्यो समयको गति त हामीले त एकदम सेकेन्ड सेकेन्ड त अगाडि आफ्नो बाटो त गइरहेको छ। त्यसलाई अधिकतम रूपमा आफ्नो जनजीवनमा सदुपयोग कसरी गर्ने भन्ने कुरामा तपाईँसँगको कन्भर्सेसन चाहिँ के भने हामीले शिक्षाका माध्यमबाट शिक्षा प्राप्त गरेर विद्यार्थीहरूलाई कसरी बलियो बनाउने, भोलिको जीवनमा कसरी राम्रो बनाउने भन्ने किसिमको कन्भर्सेसन हो हाम्रो त। त्यही कुराबाट हामी यसलाई अधिकतम रूपमा हाम्रो पक्षमा, विद्यार्थीको पक्षमा, सामाजिक न्यायको पक्षमा लगेर हामीले सङ्क्रमित हुनबाट जोगिँदै हाम्रा विद्यार्थीहरूलाई बलियो बनाउने, भोलिको नयाँ नेपालका लागि भोलिको बलियो नागरिक बनाउनलाई असल शिक्षा कसरी दिने, राम्रो बलियो शिक्षा दिने भनेर जाने हो।
जसरी अहिले फ्रन्टलाइनरमा बसिरहेकाहरूलाई सरकारले कोभिडको भ्याक्सिन पनि उपलब्ध गराइरहेको अवस्था छ। यहाँहरू पनि अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, अभिभावकहरूले पनि कति चिन्तामा हुनुहुन्छ होला, धेरै जमघट हुने ठाउँमा त विद्यालय पनि पर्छ धेरैजना। यो अवस्थामा चाहिँ यहाँहरूको पहल केही छ कि छैन, जसरी विद्यार्थीहरूलाई पनि अब कोभिड भ्याक्सिन दिनुपर्छ है भन्ने खालको पहल या अभिभावकहरूको गुनासोहरू यस्तो आइरहेको छ कि छैन?
होइन, महत्त्वपूर्ण कुरा छ। तर हामी के हेरेका छौँ भने WHO विश्व स्वास्थ्य सङ्गठनले भनेका कुराहरू अहिले पनि 16 वर्षभन्दा मुनिका बच्चाहरूलाई भ्याक्सिन लाउने कुरै ट्रायलमै छैन, परीक्षणै छैन। अहिले हामीले लगाएको भ्याक्सिन मैले पनि एउटा चेतनशील नागरिक भएकोले थाहा पाएको पनि यो ट्रायल फेजमै छ, ह्युमन ट्रायल भइरहेछ कि। कुनै पनि भ्याक्सिनहरू त तपाईँको पहिला जीव जन्तु जनावरबाट सुरु गर्ने हो, यो त हामीले सिधै मान्छेमा ल्याएर ट्रायल गरेका छौँ। फाइजर जस्तो भ्याक्सिन र जोन्सन जस्तोकोले बनाएको भ्याक्सिन पनि तपाईँको 95% भन्दा माथि 100% तपाईँको एकुरेट ऊ चाहिँ छैन। अहिले हामीले नेपालमा लगाएको कोभिसिल्ड जुन छ यो पनि 70-75% मात्र हो यो। अब यो त हामीले थाहा छ भन्दा पनि हामीलाई पनि त्यही भएर काउन्सिलिङ गरिएको छ नि त। कसले भन्दाखेरि हेल्थको जानकारहरूले भनेका कुराहरू हो। त्यस कारणले त्यो विद्यार्थीमा जानुपर्छ भन्ने भन्दा नि समाजको ठुलो तब्कालाई पहिला सुरक्षित बनाएपछि विद्यार्थी सुरक्षित हुन्छन् भन्ने छ कि। विद्यार्थीमा लाउने कुरा भन्दा नि विद्यार्थीलाई सङ्क्रमणको थ्रेट जहाँ जहाँबाट छ, खतराको छ, त्यो चिजलाई सेफ गरिदियो भने विद्यार्थी त उसै सुरक्षित हुनुहुन्छ भन्नेमा छौँ अहिले हामी। यो त हाइली विज्ञता भएको एक्सपर्टहरूले गर्ने डिस्कसनको कुरा हो। अहिले हामी फेरि यस्तो अवस्थामा छौँ, हाम्रो जनसङ्ख्याको त 2-3% मान्छेले पनि भ्याक्सिन लगाएको अवस्था छैन नि, होइन? त्यो अवस्था भएको हुनाले हामीसँग जुन क्षेत्र साह्रै चाहिँ खराब छ, जहाँबाट सङ्क्रमण हुन सक्ने अवस्था छ भन्ने ठाउँका भल्नरेबल भएको एज ग्रुपहरूलाई दिन थालियो सकियो भने त्यसका कारणबाट सङ्क्रमणको जोखिम कम हुन्छ। अहिले हाम्रो विद्यार्थीहरूमा कम सङ्क्रमण भएको सुन्छौँ। मैले अस्ति भर्खर एउटा न्युज सुने अमेरिकामा,
तर जोखिम त उत्तिकै छ नि त, अहिले सधैँभरि मास्क सेनिटाइजर लगाउन पनि सम्भव नहोला।
त्यसको निमित्त त्यही त भने त्यो त जबसम्म अब हेर्नुहोस् न, भ्याक्सिन हाम्रो देशमा छैन, संसारका जुनसुकै देशले गरेको पनि हामीले भ्याक्सिनको लागि भिक्षा मागेर अथवा हामीले अन्तर्राष्ट्रिय नियमअनुसार प्रचलनअनुसार आएका कुराहरूलाई हामीले लिने बाहेक अब जोखिम छ कहिलेसम्म मास्क लाउने भन्ने कुरा त अब यो हाम्रो निमित्त त के भनेदेखि त्यो वरदान भने पनि तपाईँको के श्राप दिएको भने पनि त्यो गर्नै पर्यो, उपाय नै छैन त हामीसँग। जबसम्म हाम्रो यो अहिलेको मेडिकल साइन्सले यसलाई कम्प्लिटली परास्त गर्न सक्दैन तबसम्म हामी जोगिनु बाहेक हामीसँग विकल्पै छैन। हामी जस्तो अल्प विकसित मुलुकमा त गर्ने कुरा के छ र त?
यो अहिले यो हजुर यो अवधिमा कोरोना भाइरसबाट प्रभावित भएका विद्यार्थीहरू चाहिँ कति छन्?
मैले सुनेसम्म हाम्रो जानकारीमा भनेपछि ज्यादै कम हुनुहुन्छ। संसारको उसमा पनि हेर्ने हो भनेदेखि विद्यार्थीहरूको तहमा ज्यादै कम प्रभावित भएका सङ्ख्यामा है, मैले न्यून सङ्ख्या, किन उहाँहरूलाई सायद केयर पनि घरै ठुला मान्छे जस्तो लखर लखर त हिँड्ने होइन नि, बच्चाहरूलाई आमा बुवाको रेखदेख र नियन्त्रणमा हुने भएको कारणले नि होला, इम्युनिटी पावर पनि हुनसक्ला, त्यो बारेमा म भन्न सक्दिनँ, त्यो मेरो ज्ञान पनि छैन र मैले त्यो बोल्न पनि मिल्दैन त्यो कुरा। तर त्यो कारणले बच्चाहरूमा कम छ। तर अहिले पछिल्लोचोटि समाचारमा यहाँ आउनुभन्दा अगाडि 2-3 दिन अगाडि सुनेको अमेरिकाको भर्जिनिया राज्यमा पनि एउटा बच्चा 10 वर्षको बच्चा कोरोना भ्याक्सिन कोरोनाको कारणबाट मृत्युवरण गरेको समाचार मैले सुने। त्यो ज्यादा न्यून सङ्ख्याहरूमा छ, नभएको होइन। त्यसको अर्थ उनीहरू सुरक्षित छन् होइन, त्यसो उनीहरू त सुरक्षित बनाउन हामीले प्रयत्न गर्ने हो नि त। बच्चाहरू आफैमा आउने होइन, यो भाइरसलाई सबै हामी अर्को भाषामा भन्ने हो भने हामी मानिसहरू नागरिक समाज नागरिकमा भएका मान्छेहरू लखर लखर बढी हिँड्ने डुल्ने हुलमा हिँड्ने होइन, सेनिटाइज नगर्ने, मास्क नलाउने, जोखिम मोलेर हिँड्ने। अब अहिले हेर्नुहोस् न, योभन्दा अगाडिका कुराहरू हेर्नु भने राजनीतिक अवस्थाले गर्दाखेरि यस्तो भइसकेको थियो अवस्था, समाजमा हेर्नु सबै तपाईँको प्रोटेस्ट गर्ने र्यालीहरूमा त तपाईँको मान्छेहरू हुल हुल गर्ने पनि चलन हामी कहाँ थियो नि। यस्ता खतरा थ्रेट त थिएनै थियो। तथापि बच्चाहरूमा जोखिम हुन्न भन्ने कुरा मेरो भनाइ होइन। उहाँहरूमा भ्याक्सिन लाउने कुरामा पनि लाउनुपर्छ होला, तर अहिले अब डब्लुएचओले नै त्यो ट्रायल फेज बच्चाहरूमा लाउनै हुन्न, जस्तो प्रेग्नेन्ट महिलाहरूको निमित्त र बच्चाहरूको लागि त त्यो ल्याइएकै छैन। भनेपछि त्योभन्दा सायद सम्भव मेरो जानकारी मेरो ज्ञानले भ्याएसम्म भन्ने हो भने पहिला उमेर समूह लक्षित उमेर समूह त्योभन्दा माथिका मान्छेहरूलाई दिन सक्यो भने सम्भवतः यो कोरोना फ्री हुन्छ, बच्चालाई लाउनै पर्दैन। यस्तो दिन पनि आउन सक्छ अलि 2-4 महिना 6-7 महिनापछि त्यो ट्रायल फेज बच्चाहरूमा पनि विद्यार्थीहरूमा त्यो लेभलको त्यो उमेर समूहमा पनि भयो भने त्यो भयो भने त स्वाभाविक रूपले हामी पनि भन्छौँ, तपाईँ पनि भन्छौँ, सबै विद्यार्थीहरूलाई फ्री गर्ने। कैयौँ भ्याक्सिनहरू त बच्चाहरूले लाएको छ नि, टिबीको, पोलियोको, दादुराको खोप लाउनेदेखि अरू भ्याक्सिन के अरे पोलियोको थोप खानेदेखि अरू थुप्रै प्रकारका भ्याक्सिन त हाम्रो बच्चाहरूलाई लगाइदिया हुन्छ नि हामीले। तर यो चाहिँ लाउने फेजमा नआएको हुनाले हामी त्यो चरणमा त्यो भन्ने तहमा पुगेका छैनौँ भन्न खोजेँ मैले।
जस्तो अब नयाँ शैक्षिक सत्र असार 1बाट सुरु गर्ने भनिएको छ, अब असार 1 गतेबाट सुरु गर्दाखेरि चाहिँ फेरि अर्को शैक्षिक सत्रलाई असर पर्ने देखिन्छ कि देखिँदैन?
कोरोनाको कारणबाट भ्याक्सिन यो भन्न सकिँदैन।
हजुर,
जबसम्म कोरोना फ्री हुँदैन, कोरोनाको भाइरसहरू अब हाम्रो समाजमा छैन भनिँदैन, यो मलाई लाग्छ तत्काल जानेवाला पनि छैन। आजको 1-2 वर्ष हामीलाई यसले पक्का पनि असर गर्छ, हामी सुरक्षित रहनु नै पर्छ। तर पढाइमा पनि हामी जानु नै पर्यो, पढ्न पनि जानु पर्यो। सकेसम्म अब मास्क नलाइदिन पाएदेखि हुन्थ्यो। सेनिटाइजर भने त राम्रो हो, फेरि हात धुने भने त राम्रो कुरा हो नि, त्यसमा त कुनै प्रब्लम छैन। खालि साबुन पानीले धेरैचोटि धोइरहँदाखेरि के हुन्छ, केमिकल रियाक्सन हुन्छ भन्ने एउटा कुरा हो। सरसफाइको कुरामा त हामीले हाम्रा बच्चाहरूलाई त्यसरी सिकाउनु पर्छ। अझ गाउँ पहाडमा त हेर्नुहोस् पानी पनि छैन, पानी नभएको ठाउँमा बच्चाहरूलाई पानी कसरी दिने? गरिबको साबुन किन्न छैन। प्रत्येक विद्यालयमा साबुन र पानी त सरकारले कुनै हालतमा पुर्याउनुपर्छ, उनले हात साथ धुन लागि, सरसफाइको लागि। त्यो कोरोनाको लागि मात्र होइन नि, अरू पनि प्रकारका सङ्क्रमणको पनि खतरा छ नि त हामीलाई त, होइन र? त्यो कोरोनाकै कुरा भन्नुहुन्छ भने त मलाई लाग्छ अझ 1-2 वर्ष त हामी यो सङ्क्रमणको जोखिममै हुन्छौँ। त्यसको दर कम वा बेसीका कुराहरूमा मात्र हामी जाउँला, तर हामी उच्च मनोबलका साथ बस्नुपर्छ, सुरक्षित हुन कोसिस गर्ने, प्रत्येक आमा बुवाले आफ्ना बच्चाहरूलाई स्नेहपूर्वक व्यवहार गर्ने, प्रेमपूर्वक व्यवहार गर्ने गर्नुहुन्छ। तर भन्छ कहिलेकाहीँ रिसमा लहरमा हाम्रा बच्चाहरूलाई पिटिदिने, थर्काइदिने, डर देखाउने, नचाहिने किसिमका कुरा गर्ने, त्यस्ता किसिमका दुर्व्यवहारहरू पनि नगर्ने। कोरोनाका निमित्त पनि उच्च मनोबलका साथ राख्न हाम्रा बच्चाहरूलाई हाम्रा आमा बुवाहरूले भन्ने, अर्का आमा बुवा अभिभावक भनेको शिक्षक हुन्, उनले पनि माया र स्नेहपूर्वक व्यवहारहरू गऱ्यो भने बिस्तारै हामी सहज रूपमा जान सक्छौँ।
यो कोरोना सङ्क्रमण जोखिमका बीच शिक्षा मन्त्रालयको योजना के हुनुपर्छ? अब यो अवधिमा चाहिँ के कस्तो देखियो, कति दायित्व जिम्मेवारी पुरा गरेको देखियो यो अवधिमा?
अब यो अब शिक्षा मन्त्रालय, अब हेर्नुहोस्, मन्त्रालय एज सच, मन्त्रालय भनेको एब्स्ट्र्याक्ट एउटा चिज हो होइन, त्यसलाई ड्राइभ गर्ने होइन, त्यसलाई ड्राइभ गर्ने भनेको मन्त्रीजीहरू, सचिवजीहरू अथवा अरू प्रकारका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले गर्ने। योभन्दा अगाडि भन्नुहुन्छ भने मलाई लाग्छ यसलाई समीक्षा अहिले गर्नु उचित हुन्छ कि हुन्न मलाई लाग्दैन। 77 सालमा जब महामारी सुरु भयो, चैत्रको 6 गते 2076 साल चैत्र 6 गते नै होला, नेपाल सरकारले एसईको परीक्षा रोक्यो होइन। किन त भन्दाखेरि लकडाउनमा जान लाग्यो मुलुक, त्यस कारणले रोक्ने भनेर सबै स्कुल, विद्यालय, सिनेमा हलहरू सबै कुरा बन्द भयो, लकडाउनमा गयो। तर 77 साल जब लाग्यो, सरकारले 77 सालको असार, मैले बिर्सेँ, 6 गते, 16 गते, 19 गते कुनै दिन मात्र नेपाल सरकारले औपचारिक रूपमा निर्णय गरेर यो भर्चुअल पद्धतिबाट पढाइ गर्न सकिन्छ भनेर एउटा निर्देशिका जारी गर्यो। मैले भन्न खोजेको अर्थ बुझ्नुभयो होला यहाँले, 4 महिना लाग्यो नेपालको सरकारलाई वैकल्पिक माध्यमबाट पढाउनुपर्छ भन्ने निर्णय गर्नका लागि। कमजोरी के हो हेर्नुहोस् है,
त्यही पनि यो त सरकारी सार्वजनिक सामुदायिक विद्यालयहरूमा त खासै लागू पनि भएन नि त।
होस् पनि कसरी त, गरिबमा बाँचेका, अभावमा बाँचेका छोरछोरी त्यहाँ पढ्छन्, खाना छैन, केही छैन, लुगा छैन, तपाईँको केही गर्नु छैन, उसको घरमा रेडियो छैन, मोबिलिटी एकदम मोबाइल भएका हाम्रो इँटा भट्टामा काम गर्नेदेखि लिएर ज्याला मजदुर गर्ने आमा बुवाहरू हुनुहुन्छ।
यसले त नेपालको शिक्षा प्रणाली त महँगो देखियो नि।
महँगो त छ नि, महँगो त उसै पनि महँगो छ। सरकारी विद्यालय गरेको लगानी हेर्नु भने महँगो छ। निम्न आय भएका, अब हुने खानेका त कुरा छोडिदिनुहोस्, आफ्ना पसिना काटेर श्रम गरेर खाने मान्छेले पनि आफ्ना आधा पेट चाहिँ खाएर आफ्ना बच्चालाई बोर्डिङ स्कुलमा पढाउनेका लागि पनि महँगो छ। सरकारले सिधै लगानी गरिदिएको खरबौँ अरबको बजेट गरेको सरकारी जो चाहिँ निःशुल्क भनिन्छ, अनिवार्य भनिन्छ, हाम्रो संविधानले निर्दिष्ट गरेको मौलिक हक र अधिकार भएको शिक्षाको पनि कमजोर छ। किनभने त्यहाँ हुने खानेका छोरछोरी पढाउने चाहिँ चलनै कम छ। भनेपछि हाम्रो तमाम तपाईँको प्रश्नमा के छ भने हाम्रो तमाम शिक्षा प्रणालीको बारेमा हामीले बहस गर्नुपर्ने बेला छ। हाम्रो शिक्षाले गरिबलाई गरिबबाट चाहिँ उन्मुक्ति दिने शिक्षा दिनुपर्छ। गरिबलाई गरिब बनाउने प्रकारको शिक्षा छ अहिले हाम्रो, धनीलाई धनी बनाउने, गरिबलाई गरिब बनाउने शिक्षा त्यो होइन। शिक्षा प्राप्त गरिसकेपछि तहगत शिक्षा, जस्तो मानिलिनुहोस् ल एसएलसी पास गरेपछि, एसएलसी भनेको 12 कक्षा पास गरेपछि मार्केटमा गएर उसले आफ्नो सेलेबल हुने, आफ्नो जानेको कुराहरूबाट सिपबाट जागिर पाउने, आफ्नो अनुसारको औकात अनुसारको उसका कामहरू पाउने, पारिश्रमिक पाउने हुनुपर्छ। हामीका त्यो छैन अवस्थाहरू। अब महँगो शिक्षा छ, शिक्षा एकातिर निःशुल्क भन्छौँ, मौलिक हक भन्छौँ, धारा 31ले त यसलाई अनिवार्य निःशुल्क भनेको छ। त्यो अनिवार्य निःशुल्क भन्ने शिक्षामा कमजोर मान्छेहरू मात्र, कमजोर भनेको मैले बच्चा र उहाँहरू कमजोर भने होइन, क्षमतावान बच्चाहरू जानुहुन्छ, तर कमजोर वर्ग परिवारका आर्थिक पृष्ठभूमिबाट गएका मान्छेहरू जान्छन् त्यहाँ। सरकारी विद्यालयमा राम्रो हुँदैन भन्ने किसिमको एउटा एक प्रकारको मनोविज्ञान बनेका छन्।
ठ्याक्कै उल्टो भइदियो।
अघि कुनै पनि सरकारी विद्यालय त राम्रो होला, किन नहुनु?
सरकारको लगानी त छ नि शिक्षा क्षेत्रमा गर्ने,
खरबौँ रुपियाँ, 1 खर्ब 71 अर्ब रुपियाँ त तपाईँको शिक्षामा निःशुल्क शिक्षा छुट्याएको छ सरकारले। त्यो पैसा तपाईँ हामीले ट्याक्स पेयर मनीबाट गएको हो नि त।
प्राइभेटले निजी विद्यालयहरूले त्यही सेवा सुविधा दिन सक्ने, सरकारले दिन नसक्ने।
सक्ने सार्वजनिक विद्यालयले तपाईँको त्यो पनि दिन नसक्ने जस्तो देखियो। जस्तो यो महामारीमा कुरा गर्नुहुन्छ भने सार्वजनिक विद्यालयका विद्यालयमा भएका शिक्षकहरूले नपढाएर भनेर मैले ब्लेम गर्न खोजेको भने नपढाउँदा पनि तलब आयो। प्राइभेट स्कुलमा पढाउनेहरूले चाहिँ तपाईँको पढाउँदा पनि नपढाउँदा पनि उनको तलब आएन। यो हेर्नुहोस् है, जबको कुरामा हेर्ने पनि ग्यारेन्टी सरकारले उसको के भन्छ यो तलबको ग्यारेन्टी गर्यो, उसको ग्यारेन्टी गरे पनि उसको लागि उसको मालिकहरूले साहुहरूले उसलाई तलब दिन सकेनन्। हाम्रो यो अवस्थामा छौँ। नेपाली शिक्षकहरू तमाम राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँहरू गर्न सक्नुहुन्छ, तर एउटा उहाँहरूलाई लागेको चार्ज के भने उहाँहरूको स्कुलहरू कमजोर छ भन्ने भयो। उहाँहरूलाई म के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने उहाँहरू क्षमतावान शिक्षकहरूले पनि अब यी सबै कुरा तमाम कुराहरूलाई के भन्छ नजरअन्दाज नगरिकन त्यो विद्यालयलाई बलियो बनाउने काम गर्नुभयो भने आखिरमा तमाम रूपमा हाम्रा नेपालका विद्यालयहरू बलियो भयो भने नेपालका नागरिक बलियो हुन्छन्। होइन भने तपाईँ हाम्रा बहस चाहिँ सीमित वर्गका लागि, थोरै समुदायका लागि बहस गर्न सुरु गऱ्यौँ अथवा उनीहरूप्रति मात्र कुरा गऱ्यौँ, त्यो सामाजिक न्याय पनि हुँदैन, त्यसले राम्रो पनि गर्दैन। अन्ततोगत नेपालको विकासमा भलाइको लागि भोलिको निमित्त भन्नुहुन्छ भने न्यायोचित नहुने भएपछि भोलि विकासलाई पनि त्यसले न्याय गर्दै गर्दैन नि, होइन?
यो यहाँ अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समय यो कोरोनामा जसरी वैकल्पिक शिक्षा पढाइ भयो नि, यो निजी विद्यालयहरूले अभिभावकहरूलाई व्यापक रूपमा ठग्यो भनेर आरोप प्रत्यारोपहरू पनि आए। अझै पनि हाम्रा अभिभावकहरूले जसरी वैकल्पिक शिक्षामा थोरै क्लास लिएर पनि धेरै रकम महिना फी बुझाइराख्नु परेको अवस्था छ, यसमा चाहिँ यहाँहरूमा केही गुनासोहरू आएको छ कि छैन?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा महामारीका कारणबाट नेपाली अभिभावकहरू पनि धेरै कामकाजविहीन बन्नुभयो। हेर्नुहोस्, जस्तो उदाहरणको लागि होटल रेस्टुरेन्टमा काम गर्नुभएको थियो भने होटल रेस्टुरेन्ट बन्द भयो, कामकाज त गयो। इभन अरू क्षेत्रमा पनि हेर्नुभयो भने तमाम क्षेत्रमा त्यो असर, मैले खालि त्यो एउटा मात्र भन्न खोजिनँ। त्यो कामकाजबाट नभएको अवस्थामा पनि विद्यालयले बिल पठाइदिने, सरकारले के भन्थ्यो, एक महिनाको फी नलिउ भन्थ्यो, पैसा पनि नलिउ भन्थ्यो, कहिले निर्णय राम्रोसँग गरिदिन सकेन। यो सरकारले पनि न्यायोचित व्यवहार गर्न सकेन, चाहे सङ्घीय सरकार सिंहदरबारले, चाहे हाम्रा गाउँ गाउँमा भएका सिंहदरबारहरूले, कसैले पनि गर्दैन। नेपाली जनताप्रति, नेपाली अभिभावकप्रति उत्तरदायित्वको भावनै गर्दैन। अनि उनीहरूलाई बिलका चाङ आउने, अनि उनीहरूलाई टर्चर हुने। कतिपय ठाउँमा त हेर्नुहोस्, हामीले पहिला पनि यो भन्यौँ, अनलाइन कक्षा चलिरहेको छ, आमा बुवाले पैसा तिर्न सक्नु भएन कुनै कारणवश, अनि बच्चालाई कक्षाबाट निकालिएको छ। निकालिएको भनेको उसको कक्षा बन्द गरिएको छ है।
निकालेको हो।
यस्ता थुप्रै घटनाहरू भए। यसबाट लाग्छ कहिलेकाहीँ त हामीलाई पनि एक प्रकारको आक्रोश आउँछ कि यसले
अभिभावक सङ्घले चाहिँ यस्ता विद्यार्थीहरूलाई, विद्यालयहरूलाई के गर्नुभयो त यहाँले अभिभावकहरू?
धेरै हामी आफैले केही गर्न सक्ने होइन। हामीले यी कुराहरूलाई स्थानीय सरकार र केन्द्रीय सरकारलाई ध्यान आकर्षण गरायौँ। उहाँहरूले पनि एउटा नेपाली भाषामा झारा टार्ने भन्ने छ, त्यो गर्ने प्रयत्न गर्नुभयो। त्यसो गर्दा गर्दै सबै कुरा सकिएर जान्छ। अनि स्कुलहरू चाहिँ, स्कुलहरूलाई सरकारले आफ्नो नियन्त्रण त भन्दिनँ म, उहाँहरूको सिस्टममा राख्नुपर्ने, स्कुलको सिस्टममा सरकार भए जस्तो देखिन्छ कि उल्टो देखियो यहाँ। सरकारप्रति स्कुलहरू जवाफदेही जुन हुनुपर्छ नि, म त्यसो भनेर सबै स्कुललाई नराम्रो भन्न चाहन्न, तर कतिपय स्कुलहरू यस्तो भइदियो कि त्यही स्कुलले सङ्घीय सरकार पनि चलाइदिएको छ कि स्थानीय सरकार पनि चलाएको छ कि भन्ने कुरा। शुल्कको कुरामा भन्यो, उसले मनपरी शुल्क लिइरहेको छ। शुल्क लिनलाई नेपालको कुनै पनि संसारको ट्याक्स उठाउने भन्ने कुरा सरकारको अनुमति बगैर पाइन्न। पैसा उठाउनु भनेको ट्याक्स हो है। ट्याक्स उठाउनलाई मेरो जानकारीमा भएसम्म, मेरो ज्ञानमा भएसम्म, अल्प ज्ञान नै भनौँ भएसम्म, सरकारको अनुमति बगैर उठाउन पाइन्न। सरकारले स्वीकृति पनि दिएको छैन, ऊ धमाधम पैसा उठाउँछ। अहिले पनि म दावाका साथ भन्न सक्छु, नेपालका सम्पूर्ण निजी विद्यालयहरू राम्रा गरेकालाई धन्यवाद, जसले नराम्रो गर्नुभएको छ उहाँहरूलाई यो कुरा गर्ने, उहाँहरूले पैसा आफ्नो शुल्क उठाउनुभन्दा पहिला आफ्नो विद्यालयले गरेको निर्णयलाई सम्बन्धित स्थानीय सरकारको अनुमति प्राप्त गरेपछि मात्र उहाँहरूलाई शुल्क उठाउने हक हुन्छ, अदरवाइज अवैधानिक हो। त्यहाँदेखि अवैधानिक शुल्क उठाइरहेका छन् निजी विद्यालयहरूले। सरकार मुखदर्शक भएर हेरिरहेको छ नेपालका सिंहदरबारहरू, गाउँ गाउँमा भएका सिंहदरबारहरू
अझै पनि अभिभावकहरूले वैकल्पिक शिक्षा, अहिले त विद्यालय सञ्चालन भइसक्यो, त्यो अनलाइन कक्षा पढाएको पैसा तिर्न नसकेको अवस्थामा निजी विद्यालयहरूले टर्चर दिने, नमान्ने, जस्तो पहिला विद्यार्थीहरू पढाइ हुन्थ्यो विद्यालय सञ्चालन हुँदा त्यही खालको मन्थली फीहरू लिइराख्नु भएको अवस्था छ।
हो। त्यही भएर त भने नि मैले, त्यस कारण त भने यो प्रश्नको उत्तर त नेपालका सरकारहरूले दिनुपर्छ।
अभिभावकहरू पीडामा कहिलेसम्म बस्ने?
सरकारहरूले भन्छु म, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले।
यहाँहरूको पनि त अलिकति महत्त्वपूर्ण भूमिका होला नि।
हामीले भनेका छौँ, मैले तपाईँलाई भने नि, टर्चर भएर विद्यार्थी पढ्न पाएन र निष्कासन भउँदाखेरि हामीले उजुरी लेखेर गर्दाखेरि झारा टार्ने मात्र काम भयो भने इमोसनल ब्ल्याकमेलिङ भइरहेको छ।
हजुर,
आमा बुवाहरूले पनि के पनि आफ्नो बच्चाको सपना देख्नुभएको छ, बिचरा आफ्नो बच्चाहरूको पीडा देख्नुभएको छ, स्कुलमा चाहिँ मेरो अनलाइन क्लास बन्द गरिदिएको छ, पैसा तिर्दिनुहोस् भनेको सुन्नुभएको छ, उहाँलाई पीडा भएको छ। त्यो पीडालाई हामीले चाहिँ हाम्रा सरकारहरूलाई ध्यान आकर्षण गराउँदाखेरि यो कुरा सुनिएको अवस्थाहरू छैन। अब बाँकी रह्यो तपाईँको प्रश्नमा हामीले के गर्न सक्थ्यौँ भने ढुङ्गा हान्न जाने, बाँकी त्यति मात्र छ कुराहरू। स्पष्ट कुरा, तपाईँलाई आक्रोशको कुरा मैले अघि भने, त्यस्ता किसिमका आक्रोशहरू, वेदनाहरू हामीका छ।
यसमा चाहिँ अलिकति
हामी समाज अराजकताको दिशामा जाओस् भन्ने चाहँदैनौँ।
अभिभावकहरूले पनि यसमा चाहिँ अभिभावकहरूको मलम, यो सङ्घहरूले, अभिभावक सङ्घहरूले अभिभावकहरूमा मलमपट्टि लाउन नसकेको कि अभिभावकको विरुद्ध अनुसार चाहिँ बोल्न नसकेको हो कि?
हजुर, अनि बोल्न सकेको बोल्न नसकेकै भन्ने कुरा भन्दा पनि परिणाम ल्याउन नसकेको कुरामा तपाईँसँग सहमति, परिणाम दिन नसकेको हो नि। तपाईँलाई कसैलाई अन्याय भयो भनेको छ, अन्यायको लागि लड्नलाई बसेको संस्था छ, उसले कुरा चाहिँ उठाएको छ, तर उसले परिणाम दिन सकेन, न्याय दिलाउन सकेन भने त्यहाँनिर चाहिँ तपाईँको प्रश्नमा जायज छ।
हजुर,
तर यसको ज्यादै ठुलो के अरे उहरू छन्, यसको लागि हामी ठुलै प्रकारको छलफल गर्नुपर्छ। यसको लागि फेरि पनि हामी सरकारलाई ध्यान आकर्षण गरौँ। सरकारले अरूलाई चाहिँ कारवाही गर्न सक्छ, स्कुललाई किन कारवाही गर्न सक्दैन?
हस्, म फेरि पनि आउनेछु। हाम्रो कार्यक्रममा विश्रामको पालो भएको छ। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ कार्यक्रम समाज र सन्दर्भमा। दर्शकवृन्द, विश्रामपछि पुनः हजुर हामी कुराकानी गरिरहेका छौँ निजी विद्यालय र सरकारी विद्यालयको फरक पनि, यो पढाइमा पनि गुणस्तरीयता किन ल्याउन नसकेको, के देख्नुहुन्छ यहाँले?
अब मलाई के लाग्छ भने यो विकासको क्रममा कुनै जमानामा पञ्चायत व्यवस्था हुँदाखेरि हामी पञ्चायत व्यवस्थामा पढेका मान्छेहरू हौँ।
त्यतिखेर के भन्थ्यो भने गाउँका जमिनदारहरू, हलीहरूका, किसानका, मजदुरका छोरछोरी, ठुला ठुलाका छोरछोरी, सानाका छोरछोरी, समाजमा वर्ग विभाजन हुँदाखेरि सबै एउटै ठाउँमा पढिन्थ्यो। अहिले के देखिन्छ भने आर्थिक पृष्ठभूमिमा बलिया भएका एकातिर पढ्ने, आर्थिक पृष्ठभूमिमा कमजोर भएका अर्कोतिर पढ्ने। तपाईँले भनेको अवसरको समानता, शिक्षा स्वास्थ्य नेपाली जनताको मौलिक हक हो। त्यहाँ कमजोर भने आर्थिक पृष्ठभूमिमा कमजोर भएकोले कमजोर पढ्ने होइन, आर्थिक पृष्ठभूमिमा कमजोर भएकोले कमजोर खानेकुरा खाएर दुब्लाउनु पर्ने, बलियाले राम्रो खानेकुरा खाएर बलियो मोटाउनु पर्ने, यो होइन, यो हुनु हुँदैन, यो अन्याय हो है।
अनि तर स्पष्ट रूपमा हाम्रो देख्न सक्छौँ, जस्तो अन्यायमा परेकोले, कमजोरमा परेकाले चाहिँ सरकारी विद्यालयमा पढ्न जाने देखिएको हुन्छ, गुणस्तर कम देखिएको हुन्छ। तर निजी विद्यालयमा पैसा तिरेसँगै चाहिँ गुणस्तरीयता चाहिँ अलिक बढी देखिन्छ।
यो मनोवैज्ञानिक प्रश्न गर्नुभयो, कुरा गर्नुभयो तपाईँले। कैयौँ सरकारी विद्यालय राम्रा पनि छन्, तर त्यति भनिरहँदा म पनि यति भन्न सक्दिनँ कि समाजमा आकर्षण छ भनेर भन्न सक्दिनँ म।
तर अभिभावकहरू किन चाहँदैनन् त सरकारी विद्यालय पढाउन?
त्यो चाहिँ समाजको मनोवैज्ञानिक हो। समाजको आकर्षण, समाजमा एउटा के मनोविज्ञान बन्यो भने सार्वजनिक विद्यालय भनेको कुनै बेला अब राजनीति गर्ने आरोप लाउँथ्यो, शिक्षकहरू आफ्नै प्रकारले गर्ने, नपढाउने अथवा शिक्षकहरूको व्यवस्थापन नहुने, शिक्षकहरू सबै नहुँदा राम्रो नपढाइदिने, एसएलसीमा राम्रो रिजल्ट आएन, म हिजोको एसएलसी भन्दैछु है, राम्रो रिजल्ट आएन, टप गर्ने, पहिला पहिला बोर्ड फर्स्ट आउने कुराहरू हुन्थ्यो, टप्परहरूको कुरा आउँथ्यो, टप 10का कुरा आउँथ्यो, सबै प्राइभेट स्कुलको आउने भएपछि त्यो मनोविज्ञान यस्तो बन्दै गयो। सरकारी स्कुल भनेका कमजोरहरू हुने हुन् अनि प्राइभेट स्कुल भनेका राम्रा हुने भन्ने एउटा मनोविज्ञान छाप बन्यो। अनि अर्को कुरा के बन्यो भने यो देशका समाजका पहिचान भएका मानिसहरू भनेको पहिचान त सबैका आफ्नो पहिचान हुन्छ, एउटा स्तरीयतामा ठुलो भएका मान्छेहरू, मन्त्रीहरू, सभासदहरू, समाजले भन्ने उच्च पदस्थ कर्मचारीहरूका छोराछोरी कहाँ पढ्छन्? प्रश्न यसरी हुन्छ कि यो के देखियो समाजले पनि के हेर्छ भने अरू बाँकी त्यो पछाडि रहेका, पछाडि भन्नेको भाषा नराम्रो नठानिदिनु होला, समाजमा आफूभन्दा अलि अगुवा भएका मान्छे, चेतनशील मान्छे भन्ठानिएका मान्छेहरूले सबै मान्छेले राम्रो कुरा गर्न थाले। त्यो ठाउँमा सरकारी स्कुल चाहिँ कमजोर छ भनेर प्राइभेटमा पढाउने, अनि त्यो अवस्था देखिसकेपछि सकेसम्म खाइ नखाइ अनि प्राइभेटमा पढाउनु पर्छ भन्ने मनोविज्ञान बन्यो। अझ पनि सभासदका छोरछोरी, मन्त्रीका छोरछोरी, सचिवका छोरछोरी सरकारी स्कुलमा पढुन् त राम्रो हुन्छ कि हुँदैन? त्यही शिक्षकका छोरछोरी सरकारी स्कुलमा पढुन् न। कैयौँ सरकारी स्कुलका शिक्षकहरू म तपाईँलाई बताउँछु, सबैलाई म त्यो एकै ठाउँमा नहाल्नुहोस्, कतिपयले त्यो गर्नु भएको छैन, तर कैयौँ सहरी क्षेत्रमा खुलेका प्राइभेट स्कुलमा हेर्नुहुन्छ भने सरकारी स्कुलका शिक्षकले आफ्ना छोराछोरीलाई यसरी डोराएर प्राइभेट स्कुलमा पुऱ्याएर आफू सरकारी स्कुलमा पढाउन जानुहुन्छ। अब त्यहीँबाट भन्नुहोस् कि त्यसमा मनोवैज्ञानिक छ कि यो कुराहरू, यो मनोवैज्ञानिक प्रश्न हो र यो मनोविज्ञान बनेको छ।
अधिकांश
त्यो मनोविज्ञान चिर्नु हाम्रो लागि जरुरी छ। गरिबका छोरछोरी पढ्ने, मजदुरका छोरछोरी पढ्ने, किसानका छोरछोरी पढ्ने अथवा सबै विद्यालय बराबर हुन्, यो बराबरको हैसियत राख्छ भन्ने किसिमको मेसेज जबसम्म हामी दिन सक्दैनौँ, तपाईँको प्रश्न त्यति बेलासम्म रहिरहन्छ। त्यो गर्नको लागि समाजमा ठुलो परिवर्तन ल्याउनु छ, मनोवैज्ञानिक परिवर्तन ल्याउनु छ। हामीले भनेका ठुला बडाउला भनाउँदाहरूले आफ्ना छोरछोरी त्यहाँ पढाउनु सुरु गर्नु पर्यो, सचिवका छोरछोरी त्यहाँ पढ्नु पर्यो, मन्त्रीका छोरछोरी पढ्नु पर्यो, सभासदका छोरछोरी पढ्नु पर्यो, शिक्षकका छोरछोरी पढ्नु पर्यो, अनि देखिन्छ सिनारियो। त्यो कुरामा हामी उपचारमा नजाने हो भने हामीले रोग त पत्ता लगायौँ, औषधि गलत गरिरहेका छौँ। त्यस कारण त्यो राम्रो उपचार र औषधि पद्धतिमा नजाने हो भने 1 खर्ब 71 अर्ब रुपियाँ भने मैले लगभग त्यही नै 2 खर्ब हाराहारीको बजेट शिक्षामा जान्छ। त्यो बालुवामा पानी हाले भएन, तपाईँको नि पसिनाको र कमाइ त्यहाँ परेको छ, मेरो पनि छ, हामी तमाम नेपाली नागरिकको छ। तर त्यहाँ पढ्न जाने विद्यार्थीहरू फेरि कमजोर हुने अथवा त्यहाँ पढ्न जाने विद्यार्थी फेरि समग्र शिक्षामा आउने, त्यहाँ पढेर पास हुने विद्यार्थीहरू मलेसिया र खाडीमा जाने, अर्को ठाउँमा पढ्नेहरूले डिबी र पिआर भर्न अमेरिका र बेलायत अस्ट्रेलिया जाने। अब देश के बाँकी रहन्छ? खण्डहर हुने। अब आजभन्दा 10 वर्ष पछाडिको देश के होला? शिक्षाकै कुरा गरेर जाए, अघि हामी एकाङ्किक प्रकारको कुरा गऱ्यौँ, अब अर्को प्रकारले कुरा गर्ने हो भने शिक्षा भनेको मैले बुझेको शिक्षा त हेर्नुहोस् मुलुकमा ल्याउने परिवर्तन, पहिला व्यक्तिको ज्ञान हो,
यो शिक्षाको पाठ्यक्रममा समस्या त छैन नि,
पाठ्यक्रममा नि हुनसक्छ, पढाउने कुरामा हुनसक्छ, हाम्रो मनोवैज्ञानिक उपचारमा हुनसक्छ, शिक्षा पढेका मान्छेले कर्म गर्न सक्छ भनेर शिक्षा पाठ्यक्रमले पनि राम्रो कुरा दिन सके त हुन्थ्यो नि। जस्तो मैले बेला बेला के भन्ने गरेको छु भने कमसेकम एसईसम्म गर्नुभएका हाम्रा विद्यार्थीहरू, विद्यार्थीको दोष होइन, हामी आमा बुवाको दोष, शिक्षकको दोष, हामीले पढाएका विद्यार्थीहरूले पाउनुभएको सर्टिफिकेटको आधारमा हेर्ने हो भने बाहिर जानु त कसिनुहुन्छ, राम्रो पनि गर्नुभएको छ, नासाको वैज्ञानिक हुनुभएको छ हाम्रो विद्यार्थी, गर्व गर्छौँ होइन। तर हाम्रोमा के छ भने एसई गरेको मान्छेले घरमा यो अहिले बलेको बिजुली बत्ती निभ्यो र एमसिबी भन्ने चिज तल झऱ्यो भने उसले एमसिबी उचालेर बत्ती बाल्न जान्नुहुन्न भने, घरको धाराको टुटी फेर्न जान्नुहुन्न भने, आमा बुवालाई नमस्कार गर्न जान्नुहुन्न भने, भात पकाउन जान्नुहुन्न, प्रेसर कुकर चिन्नुहुन्न भने त्यो शिक्षा शिक्षा भयो।
स्पष्ट रूपमा। हजुर,
मैले प्रश्न त्यहाँ गर्न खोजेँ, तपाईँले पाठ्यक्रम जोड्न खोजेँ हुनाले
स्पष्ट रूपमा भनिदिनुहोस्, पछिल्लो समय शिक्षा क्षेत्रमा देखिएको समस्या चाहिँ के हो त? किन प्रगति उन्नति हुन सकेन? किन हामीले निजी विद्यालयसँग कम्पिटिसन गर्न नसक्ने अवस्थामा पुग्यौँ त?
हामी तदर्थवादी सोच र तदर्थवादी शिक्षा प्रणालीमा छौँ। मन्त्री फेरिएपछि राज्यमा तपाईँको के भन्छ, प्रधानमन्त्री फेरिएपछि नीतिहरू परिवर्तन भएका छन्। हामीसँग चाहिने के भने जस्तो अब पछिल्लो चरणमा राजनीतिसँग कुरा जोडिन्छ। 72 सालको संविधान घोषणा भएपछि अब नेपालको 25 वर्ष, मैले 25 वर्ष भने 20 हुन सक्ला, 50 वर्षको लागि चाहिने नेपालको शैक्षिक योजना यो हो भनेर ठ्याक्क त्यसको दस्तावेजहरू हामीसँग छैन। केही बन्यो भने पनि कर्मकाण्डीय हुन्छ, 2 वर्ष 3 वर्ष हुन्छ, मन्त्री फेरिने बित्तिकै नीतिहरू परिवर्तन हुन्छन्। यसरी चल्छ देश। संसारका विकासका क्रमहरूलाई हेर्ने हो भने आफ्टर सेकेन्ड वर्ल्ड वार हेर्नु हो भने पनि, पोस्ट वर्ल्ड वारमा पनि हेर्नु हो भने तपाईँ जापानदेखि लिएर कोरियासम्म यतातिरको भूभागमा हेर्नुभयो र अन्ततिर हेर्नुभयो भने शिक्षा बलियो भएपछि मुलुकहरू बलियो भएको। सिङ्गापुर हेर्नुहोस्, आजको अरू राजनीतिक कुराहरू पनि हुन सक्लान्, तर शिक्षा बलियो भइसकेपछि त्यहाँका नागरिकहरू चेतनशील हुन्छन्, उनीहरू डेलिभरी गर्न सक्छन्, उनीहरू चाहे कृषिका होलान् चाहे उद्योगका कुराहरूमा बलियो बनाउन सक्छन्, उनीहरूका कर्म राम्रो गर्न सक्छन्। राम्रो कर्म गरेपछि परिणाम राम्रो हुन्छ। हामीले कर्म राम्रो गर्ने सिकाएनौँ कि त्यहाँ पाठ्यक्रम ल्याउनु, पाठ्यक्रम पनि कमजोरी छ।
पाठ्यक्रम पनि त अब सरकारकै कारण सरकारी विद्यालयहरूमा पनि समयमै उपलब्ध नहुने समस्या रहेका छन्।
हजुर
प्रयोगात्मक परिपाटी मा पनि पछि परेको अवस्था देखिएको छ।
हो त, तपाईँले कस्तो कुरा प्रयोगात्मक कुरामा पछि परेका भन्नुभयो, साइन्सका ल्याबहरू छैनन्, लाइब्रेरीहरू छैनन्, अनि के गर्नु उनीहरू विद्यार्थीहरूले? एउटा कुरा त्यो भयो। अर्को दोष के रह्यो भने कतिपय विषयमा तपाईँको प्रयोगात्मक र तपाईँको यो के भन्छ सैद्धान्तिक हुन्छ। सैद्धान्तिकमा चाहिँ तपाईँको 100मा 100 नआउने, प्र्याक्टिकलमा 100मा 100 आउने कहीँ हुन्छन्। अहिले हाम्रो मूल्याङ्कन पद्धतिहरूमा तपाईँले त्यो पाउनुहुन्छ।
हजुर।
सिद्धान्त हाम्रो सामान्य भाषामा भन्ने सिद्धान्त सजिलो हो नि, प्र्याक्टिकल गाह्रो हो नि। प्र्याक्टिकल राम्रो हुनु भनेको लाइफ पनि राम्रो हो नि। मैले भने हेर्नुहोस्, रिजल्ट भने कसरी हेर्नुपर्छ भने व्यक्तिले पाउने चिल्लो प्रमाणपत्र मात्र होइन, प्रमाणपत्र सँगसँगै मान्छेको जनजीवनमा परिवर्तन भयो कि भएन, जीवनमा परिवर्तन क्वालिटीको, जस्तो हामीले क्वालिटी पायो भन्ने हो भने उसको जीवन पनि क्वालिटीयुक्त हुनुपर्छ भन्ने ठान्छु म चाहिँ, होइन? उसलाई आर्थिक रूपमा हुनु पर्यो, चेतनाको रूपमा हुनु पर्यो, संस्कारको रूपमा हुनु पर्यो, सिपको रूपमा हुनु पर्यो। यी कुराहरूमा परिवर्तन हुन सक्यो भने त्यो गुणस्तरको मापन पनि हुन्छ। नभए चिल्लो प्रमाणपत्र कागजको खोस्टो, त्यसलाई अङ्क दिएर त्यसलाई अङ्क भार दिनुहोस् अथवा अर्को किसिमको भार, जुनसुकै किसिमको भार दिएर हामीले मूल्याङ्कन गरे पनि त्यो न्यायोचित हुन्न। जबसम्म मान्छेको जीवनमा शिक्षाले त, शिक्षा भनेको त ज्ञान मात्र होइन, शिक्षा भनेको तमाम परिवर्तन पनि हो, राजनीतिक भाषामा भन्ने रूपान्तरण पनि हो, होइन? ज्ञान परिवर्तन र रूपान्तरण पाएको शिक्षाले दिने भयो भने त्यो न्यायोचित हुन्छ। अहिले हामी त्यो अवस्थामा छैनौँ, तदर्थवादी शिक्षाबाट हामी गुज्रेका छौँ। हामीसित शिक्षाको ठोस योजना र दस्तावेज छैन। पछिल्लोचोटि सरकारले एउटा आयोग बनायो एउटा प्रधानमन्त्रीको पालामा, त्यो आयोगलाई अर्को प्रधानमन्त्री आउनुभयो, फेरिदिनु भयो, अनि त्यसले बनाएको आयोग, शिक्षाको आयोगको प्रतिवेदनको यो 1.5-2 वर्ष अगाडि बुझाएको प्रतिवेदन पनि अहिलेसम्म बाहिर आएको छैन। हामी यो अवस्थामा छौँ। त्यस कारणले
भनेपछि यो शैक्षिक परिपाटीको प्रवृत्तिको प्रयासहरू, प्रगतिहरू र उपलब्धिहरू केमा छ त? शून्य नै छ?
हामी शून्य भनेर भनिहाल्दाखेरि पनि अतिशयोक्ति हुने भयो। ज्यादै न्यून छ के, न्यून गतिमा हामी अगाडि बढेका छौँ। यसले हामी त्यो 21औँ शताब्दीको समृद्धिमा पुग्न सक्दैनौँ। 21औँ शताब्दीको चुनौती सामना गर्न हाम्रा सबै औजारहरू बलियो हुनुपर्छ, हाम्रा हात पाखुराहरू बलियो हुनुपर्छ, हाम्रा चेतनाहरू बलियो हुनुपर्छ। त्यो सबै गर्ने काम शिक्षाले दिन सक्छ। त्यस कारणले त्यो गतिमा जानलाई पहिला सुरुमा देशमा साझा न्यूनतम सहमति राजनीतिक दलहरूमा हुनुपर्छ, है।
र स्पष्ट रूपमा भनिदिनु न त, राष्ट्रिय शिक्षा पद्धतिको ठोस योजना चाहिँ यस्तो यस्तो भयो भने चाहिँ हाम्रा अभिभावक, विद्यार्थीहरू, शिक्षकहरूमा चाहिँ अलिकति प्रोत्साहन होस्, सरकारले के कस्ता योजनाहरू चाहिँ ल्याउनुपर्छ त?
हजुर, पहिला सुरुमा शिक्षा राजनीति गरेरै अगाडि बढ्ने हो, राजनीतिक दलहरूले देश चलाउने हो। शिक्षामा राजनीतिकरण गर्न भएन, नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले परिवर्तित सन्दर्भमा राजनीतिक भाषामा भन्दाखेरि गणतान्त्रिक लोकतान्त्रिक नेपालको निमित्त नयाँ नेपाल निर्माण गर्नलाई चाहिने शिक्षाको पद्धतिमूलक विकासका लागि चाहिने हाम्रा योजनाहरू के हुन्? आवधिक होइन, ठोस योजनाहरू के हुन्? 20 वर्षीय योजना हाम्रो लागि शिक्षाको योजना यो भनेर ल्याउनु पर्यो। त्यसमा साझा सहमति हुनु पर्यो। आज ABCD क ख ग घ दलहरू जोसुकै हुन्, भोलि दलहरू परिवर्तन हुन सक्छन्, त्यो दलहरूले त्यो चिज परिवर्तन नगरून्। मैले बुझ्नु भने बुझ्नु भएन। एउटा चिज हामीले ल्यायौँ, एउटा कोर्समा हामी हिँडिरहेछौँ।
1.5 वर्ष पछाडि त्यो परिवर्तन भयो, त्यो कोर्स फेरि हामी अहिले त एकातिर जाँदै थियौँ, अब फेरि हामी यता फर्किनु पर्यो भन्थ्यो। फेरि अर्को मन्त्री आउनुहुन्छ, उहाँले यतातिर फेरि घुमाइदिनुहुन्छ। अर्थात् मेरो भनाइको तात्पर्य हामी तदर्थवादबाट, त्यसको हो तदर्थवादबाट जाने होइन, ठोस शिक्षा नीति अवलम्बन गरेर जाने, साझा न्यूनतम सहमति कायम गर्नुपर्छ शिक्षामा दलहरूको बिचमा, त्यो साझा दस्तावेजको आधारमा हामी जाने र हाम्रा कक्षा कोठा बलियो गर्ने र हामीलाई चाहिने विद्यार्थीहरूलाई चाहिने पाठ्य सामग्रीहरू अथवा हाम्रा अरू किसिमको तपाईँले अघि उठाउनु भएको प्र्याक्टिकल गर्नको लागि चाहिने कुराहरू जे जे कुराहरू छन् ती चिजहरू पनि यथेष्ट मात्रामा दिन सक्यौँ भने जन्मिँदै कोही पनि बच्चाहरू खराब हुन्छन् र भने हामीले त हाम्रा बानी व्यवहार र व्यवहारले र हाम्रा शिक्षालयहरूले उहाँहरूलाई राम्रोसँग व्यवहार गर्न सक्यो भने त उनीहरू बलियो भइहाल्छ नि।
राजनीतिक प्रणालीसँगै शिक्षा प्रणालीमा त्यसको प्रत्यक्ष असर पर्छ।
मान्छेहरूमा प्रत्येकमा मान्छेमा हेर्नुहोस् प्रतिभावान मान्छेहरू छन् बच्चाहरू, त्यो प्रतिभाको पहिचान गरेर प्रस्फुटन गरेर त शिक्षाले गर्ने हो नि त। हामीले त विभेद र अन्याय के गरेर शिक्षाले विभेद र अन्याय गरेको कि, त्यस कारणले परिणाम भन्ने अन्यायमूलक परिणाम आयो, न्यायमूलक समतामूलक परिणाम आउनलाई समतामूलक व्यवहार गर्नुपर्छ। त्यो राज्यले गर्ने काम गरोस्। मैले अघि भनेको जस्तो दुईवटा तिनवटा कुरा भयो भने यो कुरा परिणाम राम्रो आउन सक्छ भन्ने कुरा म विश्वस्त छु।
शिक्षाप्रति आम अभिभावकको अपेक्षा धारणा के रहेको छ, के आशा गर्नुहुन्छ यहाँहरू? अब
एउटा अभिभावकले, आम अभिभावक भनेको तिनै हुन्, सिम्बोलिक रूपमा एउटा अभिभावकले के सोध्छ, मैले दुःख पाए पनि मेरा छोराछोरी र सन्ततिले दुःख नपाउन् मैले भनेर, त्यसो भनेर आमा बुवाले आफ्नो सपना बन्दकी राखेर भए पनि आफ्ना बच्चाहरूलाई स्कुल पठाउनुहुन्छ। त्यो स्कुल पठाउँदाखेरि त्यो वातावरण स्कुलले राम्रो दिनु पर्यो, तहगत शिक्षा कमसेकम विद्यालय शिक्षा सम्पूर्ण विद्यार्थीहरूले पाउनु पर्यो। त्यो आमा बुवाले के सोध्छ, मेरो बच्चाले राम्रोसँग पढिदियोस्, कि कृषिमा लागोस्, कि उद्यमी बनोस्, कि राम्रो जागिर खाओस्, उसको भविष्य राम्रो, उसले देख्ने सपना त्यति हो कि हो।
गुणस्तरीय शिक्षा नै चाहियो।
गुणस्तरीय जीवन हेर्नुहोस्, गुणस्तरीय शिक्षा मात्र होइन, गुणस्तरीय शिक्षा पाओस्, गुणस्तरीय जीवन व्यतीत गरोस्, त्यति सपना देख्ने काममा राज्यले पनि विभिन्न नाममा त नाराहरू दिएको छन्, तर के गर्नुहुन्छ, अलमल छ, यताबाट उता गएको हुन्छ, उताबाट उता गएको हुन्छ। मैले अघि भने जस्तो तदर्थवादी हिसाबबाट गएर हुँदैन, टालटुले नीति लाएर जाने नै होइन। ठोस नीति र दीर्घकालीन नीतिबाट इमान्दारीपूर्वक सामाजिक न्याय र लागि प्रत्येक नेपालमा जन्मिएका छोराछोरी बराबरका हुन्, सबैको हैसियत बराबर छ, यिनलाई हामीले समान न्याय गर्नुपर्छ भनेर समान इनपुट दिनु पर्यो कि इनपुट दिँदाखेरि बराबरीको हैसियतको दिनु पर्यो। कमजोरलाई कमजोर बनाउने, बलियोलाई बलियो बनाउने तरिकाले होइन, कमजोरलाई पनि बलियो बनाउने हैसियत राख्ने किसिमका व्यवहार हामीले शिक्षाका माध्यमबाट दिन सक्यौँ भने हुन्छ। त्यो दिनुपर्ने काम राज्यको, यो संविधानप्रति दिएन भने संविधानको बरखिलाफ गरेको हुन्छ, संविधानको कारण नगरेको। किनभने मैले अघि भन्ने संविधानको मौलिक हकले पनि त्यो भनेको छ। मौलिक हक पनि विद्यार्थीहरूको अधिकार हो, नागरिकहरूको अधिकार हो, बाल अधिकार हो, पढ्न पाउनु पर्यो। पढ्न के पाउने भने त कमजोर त हुनु भएन नि, उसको स्वास्थ्यको शिक्षाको ग्यारेन्टी त सरकारले गर्नुपर्छ होइन। त्यसैले मौलिक हकको ग्यारेन्टीको रक्षा गर्ने काम राज्यको हो। राज्य भनेको प्रतिनिधित्व सरकारले गर्छ, कुनै पनि सरकारले त्यो गर्नुपर्छ र त्यो सम्पूर्ण सरकारहरूले गर्नका लागि मैले फेरि पनि भन्छु, साझा न्यूनतम सहमतिका आधारमा चल्नु पर्यो देश। दलहरूले आफ्नो सरकार आएपछि मेरो एजेन्डा म्यानिफेस्टो लागू गर्छु भनेर जाने मात्र कुरा होइन।
हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले जाँदा जाँदै यहाँलाई प्रश्न सोध्न चाहेँ, जसरी हामीले जति पनि शिक्षा आर्जन गरिरहेका छौँ, यो शिक्षा आर्जनको सदुपयोग हामीले गरेको पाएको छौँ कि छैनौँ त?
हजुर, होइन, छ शिक्षामा छँदै छैन भन्ने कुरा पनि होइन। मैले चाहिँ के यहाँलाई निवेदन गर्न खोजेँ भने जुन रूपमा हामीले गर्नु पर्थ्यो त्यो भएन भन्ने कुरालाई अघि मैले दृष्टान्तहरू दिएँ। हाम्रा विद्यार्थीहरूलाई कमजोर बनाएका कारणले उहाँहरूले हाम्रा संस्कारहरू भुल्नुभयो, आमा बुवालाई आदर गर्न धेरै विद्यार्थीले जान्नुहुन्न, गमलामा पानी हाल्न जान्नुहुन्न। सिकाउनु त सिकाउनु पऱ्यो नि हामीले, तर कैयौँ मैले विद्यार्थी भने नासाको वैज्ञानिक हुनुभयो, यहाँका कता कता राम्रा डक्टर बन्नुभएको छ, राम्रा इन्जिनियर बन्नुभएको छ, राम्रा प्रोफेसर बन्नुभएको, त्यो राम्रो पक्ष छ। तर तमाम रूपमा जुन आउनु पर्थ्यो लेभल भन्छ, अघि हामी पास हुँदा 100 आउनुपर्छ भन्यौँ नि, 40 आए त पास हुन्थ्यो नि। एकछिनलाई उदाहरणको लागि मात्र तपाईँलाई त्यो भने, 40 आउने मान्छे नि राम्रै हो, 50 पनि राम्रो, 90 आउने पनि त राम्रो हो नि। हामीले ल्याउनु पर्ने त 100 हो नि। त्यस कारण त्यो दिशामा जान हामी फेलियर भएका छौँ। हामीले त अधिकतम रूपमा अङ्कको भार भन्नु भन्ने हो भने हाम्रो प्राप्ति गर्ने दिशामा क्वालिटी प्राप्त गर्नको लागि लाइफको क्वालिटीको निमित्त हामीले त्यो जान्ने दिशामा चाहिँ हामी चुकेका छौँ। त्यसो भनेर सम्पूर्णै खत्तम कामै नलाग्ने पनि भएको होइन। हामीले अन्याय गरेका कारणबाट हाम्रा विद्यार्थीहरूलाई त्यो न्याय भएन। न्याय नभएका कारणले हामीले सिप पनि दिन सकेनौँ। खाडीमा जानुभएको मान्छेले नि एसएलसी पास गरेर जानुभएको छ, मजदुरी गरेर बस्नु भएको छ। सिप दिएको भए त सिपको काम गर्नुहुन्थ्यो, रेमिटेन्स पनि त बढ्थ्यो होला नि, होइन?
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले शैक्षिक क्षेत्र सुधारमा आगामी पहल के हुनुपर्छ यस विषयवस्तुमा केन्द्रित भएर अभिभावक महासंघका अध्यक्ष शुप्रभात भण्डारीज्यूसँग कुराकानी गर्यौं। समाज र सन्दर्भ कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।